आजको विषयवस्तु रहेको छ how to delete or cancel your Google AdSense account permanently। तपाईले आफ्नो गुगल एडसेन्स एकाउन्टलाई कसरी पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ अथवा क्यान्सल गर्न सक्नुहुन्छ भन्ने विषयवस्तुको बारेमा आज म चर्चा गर्छु। तपाईहरूले अहिले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म अनिक। यो च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, तपाईको सब्स्क्राइब यो च्यानलको लागि अति नै अमूल्य रहेको छ। त्यसकारणले यो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। यो च्यानललाई सब्स्क्राइब गर्नको लागि कुनै पनि पैसा तिर्नु पर्दैन, यो फ्री छ। अब आजको विषयवस्तुतिर लागौं। यदि तपाईले एडसेन्स एकाउन्टलाई डिलिट गर्ने प्रोसेस बारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै वाच गर्नुहोला। सबभन्दा पहिले हामीले यो एडसेन्स एकाउन्ट के हो त भन्ने बारेमा बुझ्छौं। एडसेन्स गुगल कम्पनीको एउटा प्रोडक्ट हो जसको माध्यमबाट पब्लिसर्सले एडभर्टाइजरको एड्स आफ्नो भिडियोमा सो गर्नुहुन्छ। अब यहाँ एउटा प्रश्न आउँछ, तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई किन डिलिट गर्न चाहनुहुन्छ त? यसको उत्तरमा म के भन्न चाहन्छु भने यदि तपाईको एडसेन्स एकाउन्ट 30 डेजको लागि सस्पेन्ड गरिएको छ भने त्यसपछि दोस्रो स्टेपमा तपाईको एडसेन्स एकाउन्ट सधैँको लागि डिसेबल गर्न सकिनेछ। त्यसकारणले मित्रहरू, त्यो एकाउन्टलाई हामीले डिलिट गरेर क्यान्सल गरेर अब एउटा नयाँ र फ्रेस एकाउन्ट खोल्नुपर्ने हुन्छ। यहाँहरूलाई थाहै नै होला, एकजना व्यक्तिले एउटा एडसेन्स एकाउन्ट मात्र खोल्न सक्छन्। गुगलको प्रोग्राम पोलिसिज अनुसारले एउटा व्यक्तिले एउटा एडसेन्स एकाउन्ट मात्र खोल्न सक्छ। गुगलको एल्गोरिदम यति एक्सपर्ट छ कि हामीले गुगललाई चिट गर्न सक्दैनौँ, हामीले गुगललाई ठग्न सक्दैनौँ। इन्टरनेटमा तपाईले गर्नुभएको हरेक एक्टिभिटिजको बारेमा गुगललाई थाहा हुन्छ। तपाईको हरेक क्रियाकलापलाई गुगलले चाहिँ ट्र्याक गर्छ। त्यसकारणले मित्रहरू, यदि तपाईको एडसेन्स एकाउन्ट 30 दिनको लागि अथवा 6 महिनाको लागि सस्पेन्ड गरिएको छ भने त्यो एकाउन्टलाई डिलिट गरेर तपाईले नयाँ फ्रेस एडसेन्स एकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईले आफ्नो एडसेन्स एकाउन्ट डिलिट गरिसकेपछि 24 घण्टाको भित्रमा तपाईको एडसेन्स एकाउन्ट पर्मानेन्टली डिलिट हुन पुग्छ र त्यसपछि तपाईले नयाँ एकाउन्ट आफ्नो नाममा बनाउन सक्नुहुन्छ। अब हेरौँ हामीले आफ्नो एडसेन्स एकाउन्टलाई कसरी पर्मानेन्टली डिलिट गर्न सक्छौँ त। अब हामी कम्प्युटरतिर लागौँ। तपाईले अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै हार्दिक धन्यवाद। तपाईको सब्स्क्राइब यो च्यानलको लागि अति नै अमूल्य छ। यदि तपाईले यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हेरिरहनु भएको भिडियोको मुनि गएर यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर यो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अनिक कम्प्युटर युट्युब च्यानलको होम पेजमा गएर यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई यहाँबाट पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो च्यानललाई तपाईले अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा इन्टरनेट, कम्प्युटर र मोबाइल सम्बन्धी ट्रिक्स र ट्युटोरियल्सहरू आउँछन् जुन नेपाली भाषामा निशुल्क हेर्न पाइन्छ। आजको टपिक रहेको छ how to delete Google AdSense account। Google AdSense एकाउन्टलाई delete गर्नको लागि सबभन्दा पहिले गुगल क्रोमको एड्रेस बारमा गएर एडसेन्स टाइप गर्नुहोला। एडसेन्स टाइप गरेर इन्टर गर्नुहोला। त्यसपछि यहाँ चाहिँ पहिलो लिङ्कमा गुगल एडसेन्समा क्लिक गर्नुहोला। त्यसपछि गुगल एडसेन्सको होम पेज तपाईले हेर्न सक्नुहुन्छ। अब टप राइट कर्नरमा तपाईले साइन इन बटन देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो गुगल एडसेन्स एकाउन्टमा साइन इन गर्नको लागि साइन इनमा क्लिक गर्नुहोला। त्यसपछि जुन इमेल एड्रेसमा तपाईले यो गुगल एडसेन्स एकाउन्ट क्रिएट गर्नुभएको छ त्यो जीमेल एड्रेस र पासवर्ड दिएर साइन इन गर्नुहोला। साइन इनमा क्लिक गरौँ। त्यसपछि तपाई आफ्नो गुगल एडसेन्स एकाउन्टमा आउनुहुन्छ। त्यस्तै गरिकन लेफ्ट साइडमा तपाईले धेरै सेटिङहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर सेटिङ ट्याबमा क्लिक गर्नुहोला। त्यसपछि एकाउन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले आफ्नो एकाउन्टको बारेमा केही इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ चाहिँ एकाउन्ट इन्फर्मेसनमा एकाउन्ट स्ट्याटसमा आउनुहोला। त्यसपछि तपाई चाहिँ एकाउन्ट स्ट्याटसमा आउनुहोला र यहाँ क्यान्सल एकाउन्ट लिङ्क एउटा हेर्न सक्नुहुन्छ। क्यान्सल एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि एकाउन्ट इन्फर्मेसन्सको बारेमा केही जानकारीहरू तपाईले यहाँ पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब चाहिँ यहाँ I understand that I will not be paid any outstanding earnings because I don't meet the final payment requirements. यसलाई चाहिँ टिक गर्नुहोला। त्यसपछि तल आएर रिक्वेस्ट एकाउन्ट क्यान्सलेसनमा चाहिँ यहाँ चाहिँ टिक गर्नुहोला। I have read and understood the above including the AdSense terms and condition. त्यसपछि यहाँ तपाईले कन्टिन्यू बटन हेर्न सक्नुहुन्छ। यो कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा इन्फर्मेसन पाउन सक्नुहुन्छ। Wait, you are not done yet. You have been sent an email. यो इमेल एड्रेसमा तपाईलाई एउटा म्यासेज पठाइएको छ। अहिलेसम्म पनि तपाईको डिलिट और क्यान्सल प्रोसेस पुरा भएको छैन। यो इमेल एड्रेसमा एउटा मेल पठाइएको छ र त्यो मेलमा तपाईले 24 घण्टा भित्र चाहिँ त्यो लिंकलाई फलो गर्नुहोला। तपाईले फलो गर्नुहोला भनेर यहाँ लेखिएको छ। अब तपाईले आफ्नो जीमेल खोल्नुहोला, जुन जीमेलमा तपाईले यो गुगल एडसेन्स एकाउन्ट खोल्नु भएको थियो, क्रिएट गर्नुभएको थियो। यहाँ जीमेलमा क्लिक गरौँ। अब यहाँ तपाईले गुगल एडसेन्सबाट आएको मेल हेर्न सक्नुहुन्छ। AdSense account cancellation request mail खोल्नुहोला। अब तपाईले यहाँ चाहिँ लिंक देख्न सक्नुहुन्छ। यो लिंक यहाँ लेखिएको छ, you have requested that we permanently cancel your AdSense account. त्यसपछि यहाँ यो लिंकमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यो लिंकमा चाहिँ क्लिक गर्नुहोला। लिंकमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ तपाईले म्यासेज हेर्न सक्नुहुन्छ, Google AdSense account cancellation, your account has been successfully cancelled. यसरी तपाईले आफ्नो गुगल एडसेन्स एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ अथवा क्यान्सल गर्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईले आफ्नो इमेल एकाउन्ट खोल्नुहोला। यहाँ तपाईले एउटा नयाँ मेल पाउन सक्नुहुन्छ, Google AdSense your account was cancelled भनेर तपाईले एउटा मेल हेर्न सक्नुहुन्छ। यो मेलमा क्लिक गरौँ, यसलाई ओपन गरौँ। अब यहाँ तपाईले चाहिँ गुगल एडसेन्सले पठाएको म्यासेज हेर्न सक्नुहुन्छ, your account was cancelled भनेर। अब तपाईको गुगल एडसेन्स एकाउन्ट पर्मानेन्टली क्यान्सल्ड भएको छ, डिलिट गरिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
हस् मित्रहरू, यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने यो भिडियोलाई अवश्य नै लाइक र सेयर गर्नुहोला। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Good bye.